घर घरमा बसेर महाभारत कथाको हामीले आनन्द उठाइराखेका छौँ र महाभारत अन्तर्गत रहेर प्रत्येक दिन एक श्लोक पनि नछुटाइकन पूर्ण रूपमा ग्रन्थमा जस्तो लेखेको छ त्यस्तै पढेर सुनाउने प्रयास म गरिराखेको छु कि महाभारत ग्रन्थले जस प्रकार व्याख्या गरेको छ, महाभारत जस प्रकार घटित भयो भनेर हाम्रा इतिहासले बताएका छन्, ती इतिहासलाई तत्अनुरूप नै सुनाउने प्रयास मैले गरिराखेको छु। हिजोको सत्रमा हामीले जुवा खेल्नका लागि भनेर युधिष्ठिरलाई बोलाउनका लागि दुर्योधनले आफ्ना पितालाई फकाई फुलाई गरेको सम्मको कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ भने युधिष्ठिरको त्यो दिव्य राजसूय यज्ञमा युधिष्ठिरलाई कस्ता प्रकारका उपहार कसले दिए त, कस्ता कस्ता राजाहरू त्यहाँ आए, कस्ता कस्ता राजाहरूले के के सेवा समर्पण गरे, के के उपहार समर्पण गरे, करका रूपमा कसले के के बुझाए, कति कर सङ्कलन भयो, धन कति थियो आदि विविध त्यहाँको ऐश्वर्य, जो इन्द्रप्रस्थ सभाको ऐश्वर्य, त्यो राजसूय यज्ञको ऐश्वर्य यहाँ दुर्योधनले आफ्ना पिता धृतराष्ट्रलाई व्याख्या गरेको प्रसङ्ग आज हामीले यहाँबाट श्रवण सुरु गर्छौँ र सम्भव भएसम्म आज हामी सभा पर्वलाई यहाँ सम्पन्न गरेर भोलिबाट वन पर्व एवं विराट पर्वतर्फ प्रवेश गर्ने प्रयास गर्नेछौँ। र दुर्योधन यहाँ भन्छ, यन्मया पाण्डवेयानां दृष्टं तच्छृणु भारत आरीतं भूमिपालैर्हि वसु मुख्यं ततस्ततः। दुर्योधन भन्छ, हे पिताजी, हे भारत, मैले पाण्डवहरूको यज्ञमा राजाहरूद्वारा विभिन्न देशबाट ल्याइएका ती उत्तम धनरत्नहरू जो देखेँ, ती धनरत्नहरू के के छन् सुन्नुहोस्। शत्रुहरूको वास्तवमा त्यो वैभव देखेर, तिनको दरबारमा त्यो दिव्य आएका अनेक प्रकारका उपहार आदि देखेर, शत्रुहरूको त्यो वैभव देखेर मेरो मन यसरी कुँडिएको छ, म यसरी दुःख सन्तप्त भएको छु कि त्यो धन कति आयो र कहाँ कहाँबाट आयो भन्ने त हिसाब किताब पनि छैन त्यहाँ युधिष्ठिरको सभामा। भने यस प्रकार त्यहाँ धन प्राप्त भएको देखेर त्यो जहाँ धनको हिसाब किताब समेत नहुने गरी जसरी त्यहाँ कर जम्मा भयो, जसरी त्यहाँ धन जम्मा भयो, उपहार जम्मा भयो, कम्बोज नाम गरेका देशका नरेशले भेडा आदिका ऊनबाट बनेका अनि मुसा आदिका खरायो आदिका रौँबाट बनेका अनेक प्रकारका चाहिँ सुवर्ण चित्रित बहुत सुन्दर वस्त्र एवं मृगचर्म आदि उपहारका रूपमा ल्याएर आएका थिए। सयौं प्रकारका घोडाहरू अनि त्यहाँ चाहिँ 300 ऊँट, 300 खच्चड, यस प्रकार अनेक दिव्य उपहार आदि प्राप्त भए। अनि ब्राह्मणहरू तथा गाई बैल आदि नन्दी आदि पोषण गर्ने वैश्य एवं दास कर्म योग्य शूद्र आदि सबै महात्माहरू धर्मराजको प्रसन्नताका लागि करिब 3 खर्ब लागतको उपहार बोकेर आएका थिए। करिब करिब 3 खर्ब बराबरका स्वर्ण मुद्राहरू लिएर आएका थिए। र ती अनेक यसरी ती वैश्य आदिले सयौं दलमा एकट्ठा भएर एकदम सुन्दर कलश तथा अनेक प्रकारका दिव्य सामग्रीहरू लिएर 3-3 लाख 3-3 खर्ब स्वर्ण मुद्रा लिएर उपस्थित भएका छन्। र त्यही स्वर्ण मुद्रा त्यहाँ चाहिँ उपहारका रूपमा करका रूपमा बुझाउनका लागि पनि के छ त भन्दाखेरि द्वारमा खडा भएर लाइन बस्नु परेको छ। यस प्रकार राजा कुणिन्दले चाहिँ परम बुद्धिमान युधिष्ठिरलाई बडो प्रेमले शङ्ख आदि प्रदान गरे। ती शङ्खहरू चाहिँ जो युधिष्ठिरले अर्जुनलाई प्रदान गरे, त्यो साथसाथमा शङ्खका साथमा अनेक प्रकारका सुनका हार अनि 1000 स्वर्ण मुद्राहरू अर्जुनले चाहिँ सादर ग्रहण गरेका ती शङ्ख आदिबाट चाहिँ बडो तेजले प्रकाशित भएका साक्षात् विश्वकर्माले रत्न आदिद्वारा विभूषित गरेको बहुत सुन्दर एवं दर्शनीय साक्षात् धर्मले त्यो शङ्खलाई बार बार नमस्कार गरेर धारण गर्ने त्यस्तो शङ्ख जो विश्वकर्माले समस्त प्रकारका रत्नहरू जोडेको शङ्ख। यस प्रकार धृष्टद्युम्न पाँच पाण्डव सात्यकी तथा श्रीकृष्ण केवल त्यहाँ त्यो जब शङ्खनाद भयो यति मात्र त्यहाँ एकदम धैर्यतापूर्वक खडा रहे। अन्यथा त्यो शङ्खको जब ध्वनि बज्यो, त्यो शङ्ख बजाउँदाखेरि त्यो ध्वनिको नादले समस्त भूमिपालहरू तेजोहीन भएर लडखडाउन पुगेका थिए। त्यस्तो त्यो दिव्य शङ्ख केवल धृष्टद्युम्न, पाँच पाण्डव, सात्यकी र भगवान कृष्ण मात्र धैर्यतापूर्वक रहन सके। यस प्रकार त्यस्ता दिव्य शङ्खहरू त्यहाँ प्राप्त भए। यहाँ जब सारा भूमिपालहरू तेजोहीन भएर लडखडाउन लागे, केही भूमिपाल केही राजाहरू त मूर्छित नै भए। यस्तो देखेर सारा ती म सहित अनेक भूमिपालहरू मूर्छित समेत भएको देखेर पाण्डवहरू जोर जोरले हाँसेका थिए। त्यस समय अर्जुनले अत्यन्त प्रसन्न भएर त्यहाँ चाहिँ ब्राह्मणहरूलाई सयौंको सङ्ख्यामा गाई तथा नन्दी आदि चाहिँ यस प्रकार बाँडिराखेका थिए। ती बैलहरू चाहिँ गोरुहरू जो वितरण गरिएको थियो ब्राह्मणहरूलाई, ती गाडामा लगाएर चाहिँ गाडा तान्ने कार्यमा प्रयोग गर्दाखेरि त्यो गाडा भरेर भरिभरिकन चाहिँ गाडामा यसरी धन सम्पत्ति आदि दान दिएर पठाएका थिए। यस प्रकार अजातशत्रु युधिष्ठिरका समीपमा चाहिँ काश्मीर नरेशले यति फल आदि विशेष त अङ्गुर आदि फलहरू यसरी लिएर आएका थिएन। महिनौ दिनसम्म त्यहाँ आउने सबैलाई फलहार गराउँदाखेरि फल बाँड्दाखेरि पनि नसक्ने गरी कति यवनहरूले मनसमान वेगशाली पर्वतीय घोडाहरू, बहुमूल्य आसन, एकदम नयाँ नयाँ सूक्ष्म विचित्र दर्शनीय एवं एकदम महँगा महँगा खालका कम्बलहरू, भाँति भाँति रत्न आदि लिएर राजभवनको त्यो राजसभाको द्वारमा खडा थिए। यस प्रकार कलिङ्ग नरेशले, जो कलिङ्ग नरेश श्रुतायु छन्, तिनले उत्तम मणिमाणिक्य आदि चाहिँ यस प्रकार उपहारमा दिएका। ती बाहेक अनेक भूपालहरूले दक्षिण समुद्रको निकटबाट अनेक प्रकारका शङ्ख, रत्न, सुन, चाँदी आदि लिएर आएर युधिष्ठिरलाई समर्पण गरेका। अनि जो केरल देशका नरेशहरूले असङ्ख्य चन्दन, मोती, वैदुर्य अनि चित्रका आदि नाम गरेका रत्नहरू धर्मराज युधिष्ठिरलाई समर्पण गरे। त्यसै गरी अस्मकले त्यो बाछा बाछीसहित 10,000 दुधारू गाईहरू करका रूपमा त्यहाँ बुझाए भने ती सारा गाईका सिङमा सुन आदि मोडिएको थियो, गलामा विविध प्रकारका मोती आदिको मालाहरू लगाइएको थियो, ती जसका थुन चाहिँ साक्षात घडा समान भरिएका। अनि साथमा सिन्धु नरेशले अनेक प्रकारका स्वर्णमालाहरूबाट अलङ्कृत भएर 25,000 सिन्धु देशीय घोडाहरू उपहारमा प्रदान गरे। त्यसै गरी सौवरी राजले अनेक प्रकारका हात्ती आदिले तान्ने विशाल विशाल रथहरू प्रदान गरे, जो दुई दुई हात्तीले तान्ने खालका त्यस्ता रथहरू कमसेकम ती रथहरू 300 को सङ्ख्यामा हुनुपर्छ। ती सुवर्णमय रथहरू मणि तथा रत्न आदिबाट सजाइएका, दिउँसोको सूर्य समान जगमगाएका ती स्वर्णमय ती रथहरूलाई हेर्दाखेरि आँखा तिरमिराउँथे, तिनको प्रभा यसरी फैलिएको थियो। ती रथबाहेक अन्य अन्य अनेक प्रकारका चाहिँ उपभोग्य सामग्रीहरू यस प्रकार भेटमा उपहारमा प्रदान गरियो। अवन्ती नरेशले अनेक प्रकारका हजारौं रत्न हार एवं यी बाजु आदिमा यहाँ बाँध्ने चाहिँ बाजुबन्द आदि भाँति भाँति अन्य अन्य आभूषण 10,000 दासीका साथमा अनेक प्रकारका उपहार सामग्री हातमा सजाएर किस्तीमा यस प्रकार 10,000 दासीहरूले चाहिँ उपहार सामग्रीहरू ल्याएर यस प्रकार युधिष्ठिरको दर्शन पाउनका लागि भनेर उत्सुक भएर लाइनमा खडा भएका थिए, पंक्तिमा खडा भएका थिए। यस प्रकार दशार्ण नरेश, चेदिराज तथा पराक्रमी राजा सुरसेन आदि सबैले उपहार सामग्री लिएर युधिष्ठिरलाई यसरी समर्पण गरेका छन्। काशी नरेश पनि बडो प्रसन्नताका साथ 80,000 गाई तथा 800 गजराज नाना प्रकारका रत्नहरू लिएर भेट्न आएका थिए। अनि सबभन्दा दुःखको कुरो त के भन्छ भन्दा दुर्योधन त्यो सबै सामग्री ल्याएर मेरा हातमा थमाइदिन्थे, युधिष्ठिरलाई दिनुहोस् है, युधिष्ठिरलाई खबर गरिदिनु है मैले लिएर आएको भनेर। यस प्रकार ल्याएर मेरो हातमा जिम्मा दिने गर्थे अथवा मलाई ल्याएर हिसाब बुझाउने गर्थे।
यस प्रकार विदेहराज कृतक्षण तथा कोशल नरेश बृहदबलले 14-14 हजार उत्तम घोडाहरू ल्याएर समर्पण गरे। वश आदि नरेश सहित राजा शैव्य तथा ती मावली सहित जुन त्रिगर्त राजले युधिष्ठिरलाई अनेक प्रकारका रत्न आदि भेट गरे। त्यहाँ एक भूपाल जो राजा छन् तिनले त असङ्ख्य हार मैले गन्न पनि सकिनँ, त्यसरी हारहरू मोती आदिका हारहरू भाँति भाँति आभूषणहरू समर्पण गरे जो मैले गनेर हिसाब राख्न समेत सकिनँ। अनि कार्पसिक देशमा निवास गर्ने नरेशले के गरे त भन्दाखेरि 1 लाख सेवक सेविकाहरू यस प्रकार यज्ञमा सेवा गर्नका लागि भनेर समर्पण गरे। ती सबै एकदम श्याम वर्णका, जसका केश बडा भएका, सुन आदिका आभूषणबाट विभूषित ती सारा सेवकहरू चाहिँ यस प्रकार समर्पण गरियो यज्ञमा सेवा गर्नका लागि भनेर। भरुकच्छ नाम गरेको प्रदेशमा निवास गर्ने शूद्र श्रेष्ठ ब्राह्मणहरूको उपयोगमा आउन योग्य अनेक प्रकारका रङको मृगका चर्म छालाहरू तथा अनेक प्रकारका भेट सामग्रीहरू लिएर त्यहाँ उपस्थित भएर आफ्ना साथ गान्धर देशका बहुत योग्य मनोवेग समान भएका वेगवान घोडाहरू, मन समान वेग भएका यस्ता बलवान घोडाहरूसहित यस प्रकार समर्पण गर्न भनेर आएका थिए। अनि समुद्र तटवर्ती गृहोद्यान तथा सिन्धुका जो पारी रहने, सिन्धु पार गरेर जानुपर्ने समुद्र तटमा रहने अनेक प्रकारका राजाहरू, अनेक प्रकारका नदी जलबाट उत्पन्न भएका धान्य आदि जीवन निर्वाह गर्नका लागि चाहिने अनेक प्रकारका बदाम आदि अनि अनेक प्रकारका चाहिँ रत्न आदि, अनेक प्रकारका भेट सामग्रीहरू जसमा गाई भैँसी बाख्रा आदि, अनेक प्रकारका सुन गधा ऊँट आदि सबैमा चाहिँ विशाल मात्रामा अन्न आदि, साथसाथमा विभिन्न प्रकारका दिव्य औषधि मरमसला चाहिँ ऊँटका, त्यसै गरी चाहिँ घोडाका हात्तीका ढाडमा बडो भारी हुने गरी बोकाएर लिएर आएका छन्। ती चाहिँ कति लिएर आए, कति समर्पण गरे, कति कहाँ कहाँ प्रयोग भयो, केही मैले हिसाब किताब, यद्यपि हिसाब किताबको जिम्मेवारी मलाई दिएको भयो भने त्यो हिसाब किताब मैले राख्न नसक्ने गरी त्यहाँ जम्मा भयो। साथमा प्रागज्योतिषपुरका अधिपति तथा म्लेच्छहरूका स्वामी समुद्र पारबाट आए। शूरवीर एवं बलवान महारथी राजा भगदत्त यवनहरूलाई साथमा लिएर आए। अनि वायु समान वेग भएका एकदम उन्नत प्रजातिका शीघ्रगामी घोडा तथा अनेक प्रकारका भेट सामग्रीहरू लिएर राजद्वारमा चाहिँ भिडभाडका कारण राजद्वारमा ती पनि पङ्क्तिमा बसेका थिए। ती सारा यस्ता भगदत्त जस्ता राजाहरूको जो साक्षात् इन्द्रका मित्र छन्, यस्ता राजाको प्रवेश समेत सहज भएन, ढोकामा पङ्क्तिमा खडा हुनु पर्यो। यस प्रकार पङ्क्तिमा बसेर चाहिँ ती प्रागज्योतिष नरेश भगदत्त हिरा एवं पद्मराग आदि मणिका विविध प्रकारका चाहिँ आभूषणहरू, मालाहरू, विशुद्ध हात्तीको दाँत आदिबाट बनेका अनि ती दिव्य खालका खड्ग आदि यस्ता सामग्रीहरू बोकेर आएका थिए। द्वारमै ती सारा सामग्रीहरू बुझाएर अनि बल्ल भित्र प्रवेश गरे। यस प्रकार द्वक्ष, त्रक्ष, ललाटाक्ष, औष्णिक, अन्तवास, रोमक, पुरुषादक तथा एकपाद यी देशका राजाहरूले नाना दिशाहरूबाट आएर राजद्वारमा चाहिँ पङ्क्तिमा खडा भएर सारा राजाहरू भेट सामग्री त्यहीँ बुझाएर यस प्रकार दूरगामी ती अनेक प्रकारका गधा खच्चडमा सामान लिएर आएका छन्। दशौं हजारको सङ्ख्यामा त खच्चडले सामान बोकेर मात्र लिएर आए। यस प्रकार सारा ती सबैले लिएर आएका चाहिँ ती दिव्य सामग्रीहरूको व्याख्या गर्दै भन्छ, यी सारा जो भेट सामग्रीहरू, उपहार सामग्रीहरू यस प्रकार यिनलाई प्राप्त भयो युधिष्ठिर आदिलाई। वास्तवमा अनेक प्रकारका अनेक वर्ण भएका जङ्गली घोडाहरू, अनेक प्रकारका चीन, शक, ओड्र, बर्बर, वार्ष्णेय, आहार, हुण, कृष्ण, अनेक प्रकारका हिमालय प्रदेश, निप एवं अनुप आदि देशका चाहिँ अनेक प्रकारका राजाहरू त्यहाँ उपहार दिन आएका थिए। तर ती सबलाई चाहिँ तिनले दिएका उपहार राख्ने भण्डार कक्ष परिपूर्ण भएका कारण तिनलाई अर्को व्यवस्था नभइन्जेल आफ्ना उपहारसहित द्वारमा नै रोकेर राखिएको थियो। तिनीहरू ढोकामै रोकिएका थिए। अनि ढोकामा खडा भएर कहिले चाहिँ यस प्रकार मेरो पालो आउला अनि मैले सारा सामग्री बुझाएर राजा युधिष्ठिरको दर्शन जान गर्न सकौँला भनेर राजा युधिष्ठिरको दर्शनको लालसा लिएर बसेका थिए। यस प्रकार सारा ती अनेक प्रकारका बहुमूल्य आसन, अनेक प्रकारका बहुमूल्य हात्ती, एकदम अर्बुदको सङ्ख्यामा भएका घोडाहरू अनि अर्बुदको सङ्ख्यामा भएका चाहिँ सुन आदि, स्वर्ण आभूषण आदि, बहुमूल्य आसन, वाहन, रत्न, अनेक प्रकारका स्वर्ण जटित हात्ती दाँतबाट बनेका अनेक प्रकारका हात्तीका दाँतहरू आदि प्रयोग गरेर बनाइएका दिव्य ती शय्याहरू, खाटहरू, विचित्र कवचहरू, भाँति भाँति शस्त्र, सुवर्णभूषित चाहिँ व्याघ्र चर्म आदिबाट सुसज्जित भएका घोडामा जोतिएका अनेक प्रकारका रथ, हात्तीहरूमाथि बिछ्याउन योग्य, राख्न योग्य विभिन्न प्रकारका कम्बलहरू, यस्ता प्रकारले सारा बहुमूल्य वस्तुहरू दिएर पूर्व देशका नरपति महात्माहरू पाण्डव पुत्र युधिष्ठिरको सभामा यस प्रकार प्रवेश गरेका थिए। दायम तु विविधम तस्मै शृणु मे गदतो नघ यज्ञार्थम राजभिर्दत्तम महान्तम धन सञ्चयम। कि राजाहरूद्वारा युधिष्ठिरको यज्ञमा दिएको यो महान धनको जो सङ्ग्रह छ त्यो यस्तो प्रकारको थियो कि मेरु एवं मन्द्राचल पर्वतको बीचमा प्रवाहित हुने शैलोदा नदीको दुवै तटमा जो वायु भरिए पछाडि वेणु समान बज्ने बाँसको रमणीय छायामा जो बस्छन्, विश्राम गर्छन्, त्यस्ता खस अनि एकनाश, अर्ह, प्रधर, दीर्घवेणु, पारद, पुलिन्द, तङ्गड, परतङ्गड आदि अनेक नरेशहरू त्यहाँ चाहिँ के गरेका थिए त भन्दाखेरि त्यसमा चाहिँ त्यहाँ जम्मा भएका थिए। तिनीहरूले चाहिँ के गरेका थिए त भन्दाखेरि दिव्य जो त्यो कमिलाहरूले चाहिँ यसरी कमिलाहरूद्वारा चाहिँ खनेर निकालिएको पिपिलिक नाम गरेका सुनको समूह, सुन चाहिँ पिपिलिक नाम गरेको सुनको चाहिँ पुरा पर्वतै उठाएर लिएर आएका थिए, जसको नापन द्रोणाचार्यले गर्नुभयो। त्यति मात्र नभएर त्यो यति धेरै थियो कि मैले त्यसको मापन पनि गर्न नसकेर, कति सुन लिएर आए भन्ने मापन गर्न नसकेर द्रोणले त्यसको मापन गर्दै हुनुहुन्थ्यो, मैले देखेको थिएँ। यति मात्र नभएर सुन्दर कालो रङको चावर अनि साथमा चाहिँ पूर्ण चन्द्रमा जस्तो सेतो रङका अनेक सहस्रको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा चावर आदि लिएर आएका थिए। त्यसै गरी जो हिमालयका अनेक प्रकारका चाहिँ फुलबाट बनेका दिव्य मधु एवं प्रचुर मात्रामा मह आदि बोकेर आएका थिए, जसमा त्यो मौरीले पनि केवल हिमाली अनेक प्रकारका औषधीय पुष्प मात्र चुसेर बनाएको यस्तो मह आदि लिएर आएका थिए। उत्तर कुरुदेशबाट गङ्गाजल एवं माला योग्य अनेक रत्न तथा उत्तर कैलाशबाट अति बल सम्पन्न अनेक प्रकारका औषधि आदि लिएर चाहिँ पर्वतीय भूपालगणहरू अजात शत्रु राजा युधिष्ठिरको द्वारमा आएका थिए। त्यसै गरी त्यहाँ चाहिँ अनेक प्रकारका जो राजाहरू हिमालयको यस प्रकार हिमालयको परार्ध भागमा निवास गर्ने उदयगिरी निवासी समुद्र तट साथसाथमा समुद्र तटवर्ती कारुस देशमा रहने जो लौहित्य पर्वत समान लौहित्य पर्वतको चाहिँ छेउमा निवास गर्ने विविध राजाहरू जो फल मूल आदि लिएर चर्म वस्त्रधारी क्रूरतापूर्वक शास्त्र गर्ने एवं क्रूर कर्मा किराँत नरेश आदि पनि त्यहाँ आएका थिए। अनेक प्रकारका फल फुल लिएर चन्दन अनि अगुरु काष्ठ अनि कृष्णागुरु काष्ठ आदिका चाहिँ विभिन्न प्रकारका सुगन्धित पदार्थका चाहिँ दिव्य द्रव्यहरू के गरेका थिए त भन्दाखेरि 10,000 किराँत देशीय दास दासीलाई बोकाएर यस प्रकार लिएर आएका थिए। ती सारा सामग्रीहरू लिएर राजाको द्वारमा बसेका थिए। विशेषतः ती किराँतीहरूको राज्यको सम्बन्धमा उत्तर हिमालयको परार्ध भागमा अनि उदयगिरीका समीपमा र कारुस देशमा अनि साथसाथमा लौहित्य पर्वत, यी चार स्थानमा चाहिँ ती किराँत नरेशहरूको राज्य, ती चारै राज्यबाट यस प्रकार 10-10 हजार चाहिँ सेवकहरूका साथमा बोकेर यसरी दिव्य प्रकारका औषधि जडीबुटी एवं दिव्य काठहरू भनेका चन्दन आदि लिएर पुगेका थिए। किराँत, ददर, दर्भ, शूर, यमक, औदुम्बर, दुर्विभाग, पारद, बालिक, काश्मीर, कुमार, घोरक, हंसकायन, शिवी, त्रिगर्त्य, धैर्य, भद्र, केकिय, अम्बष्ट, कौकुर, तार्क्ष्य, वस्त्रप, पल्लव, बसातल, मौल्य, क्षुद्रक, मालव, सौण्डिक, कुक्ककुर, शक, अङ्ग, बङ्ग, पुण्ड्र, साणवत्य तथा गए। यी उत्तम कुल सम्पन्न श्रेष्ठ एवं शस्त्रधारी क्षेत्रीय कुमारहरू सयौंको सङ्ख्यामा पंक्तिबद्ध भएर अजात शत्रु युधिष्ठिरलाई अनेक प्रकारका धन प्रदान गर्दै थिए। बङ्ग, कलिङ्ग, मगध, ताम्रलिप्त, पुण्ड्रक, दौबालिक, सागरक, पत्रोरण, शैशव, कर्ण प्रावरण आदि अनेक क्षेत्रीहरू त्यहाँ द्वारमा चाहिँ लामबद्ध भएर खडा भएर राजा आज्ञाले द्वारपालगण तिमीहरूलाई भेट्नका लागि भनेर समय निश्चित गरिदिन्थे। यस प्रकार द्वारपालले दिएको समयमा गएर आफ्नो समय निश्चित गरेर त्यो निश्चितमा आफ्ना सारा उपहार आदि लिएर चाहिँ भित्र गएर राजा युधिष्ठिरको दर्शन गर्ने गर्थे। तत्पश्चात एक एक ती कुलीन राजाहरूले काम्यक सरोवर निकट उत्पन्न एक एक हजार हात्ती आदि दिएर यस प्रकार कर बुझाएर गएर चाहिँ हात्तीका दाँत आदिबाट बनेका अनेक प्रकारका अस्त्र शस्त्र, अनेक प्रकारका चाहिँ श्रृङ्गारिक सामग्रीहरू यस प्रकार प्रदान गरेर तत्पश्चात गएर राजा युधिष्ठिरको दर्शन गरेका थिए। अनेक महात्मा महामना नरेशहरू रत्न आदि लिएर आए। इन्द्रका अनुगमी गन्धर्वराज चित्ररथले 400 दिव्य अस्त्र वायु समान वेग भएका अश्वहरू घोडाहरू प्रदान गरे। तुम्बरु नाम गरेका गन्धर्वराजले प्रसन्नतापूर्वक 100 घोडाहरू जो एकदम आँपको पात समान हरियो रङ भएका अनि सुनै सुनका मालाहरू धारण गरेका यस प्रकार घोडा प्रदान गरे। शुकर देशका पुण्यात्मा राजाले अनेक सयौंको सङ्ख्यामा चाहिँ दिव्य गजराज आदि उपहारका रूपमा प्रदान गरे भने मत्स्य देशका राजाले सुवर्ण आदि मालाहरूबाट विभूषित भएका 2000 उन्मत्त हात्ती चाहिँ यस प्रकार प्रदान गरे। राजा वसुदानले चाहिँ पाम्सु देशबाट 26 हात्ती वेग एवं शक्तिले सम्पन्न 2000 सुवर्णमाला भूषित एकदम जवान घोडा यस प्रकार अनेक सामग्रीहरू पाण्डवलाई समर्पण गरे। राजा द्रुपदले 14,000 दास दासीका साथमा 10,000 सपत्नीक दास अनि तत्पश्चात हात्ती आदिबाट तानिने खालका विशाल खालका रथहरू 26वटा र अनेक प्रकारका स्वर्ण मुद्राहरू यस प्रकार उपहारमा प्रदान गरे। वृष्णि कुलभूषण वासुदेवनन्दन भगवान श्रीकृष्णले अर्जुनलाई एकदम प्रेमपूर्वक 14,000 उन्मत्त हात्ती दान गर्नुभयो भने यस प्रकार जो सारा राजाहरूले यस प्रकार जब अनेक उपहार आदि दिए, चोल एवं पाण्ड्य देशका नरेशहरूले एकदम चम्किला मणि रत्न सुन तथा एकदम मिहिन प्रकारका एकदम राम्रो ढङ्गले चाहिँ बनाइएका विविध प्रकारका वस्त्र आदि लिएर चाहिँ त्यहाँ उपस्थित भएका थिए। सिमल देशका क्षेत्रीहरूले समुद्रको सारभूत वैदुर्य मोती आदिको सारा पहाड लिएर आएका थिए। हात्तीहरूलाई हात्तीमा बोकाएर चाहिँ यस प्रकार अनेक मणिमाणिक्य अनि तत्पश्चात सारा म्लेच्छ तथा आदि मध्ये एवं अन्तमा उत्पन्न भएका सारा वर्णहरू विशेष प्रकारको प्रेम आधारका साथ युधिष्ठिरका समीपमा यसरी अनेक प्रकारका चाहिँ लिएर आएका छन् उपहारहरू। त्यो शत्रुको घरमा राजाहरूद्वारा ल्याइएको त्यो अनेक प्रकारका उपहार देखेर मलाई त दुःखले मर्ने इच्छा हुन्छ। त्यो जब जब सम्झिन्छु युधिष्ठिरको ऐश्वर्य तब तब मलाई प्राण छोड्ने इच्छा भएर आउँछ। पाण्डवहरूले त्यहाँ जुन भरण पोषण पाण्डवहरूले गरेका छन् त्यसको सङ्ख्या सुन्नुभयो भने बडो आश्चर्य पर्नुहुन्छ तपाईँ। राजा युधिष्ठिरले सबका लागि काँचै खाने जस्तो फलफुल आदि फलहार, काँचै गर्नेहरूका लागि फलहार, पाकेर खाने भोक्ष्य आदि पदार्थहरू, भोज्य आदि पदार्थहरू, भक्ष्य आदि पदार्थहरू लिनेहरूका लागि तदनुरूपको व्यवस्था।
यसरी गरिएको छ। त्यहाँ युधिष्ठिरका घरमा 3 पद्म 10,000 हात्ती सवार एवं घोडसवार करिब 10 करोडको सङ्ख्यामा रथारोही तथा असङ्ख्य पैदल सैनिक छन् उनका दरबारमा। ती सबैलाई सधैँ खानपानको व्यवस्था गरिएको छ। सदा सर्वदा तिनका लागि त्यहाँ भोज्य सामग्रीहरू प्राप्त हुने गर्छ। युधिष्ठिरको यज्ञमा सदा सर्वदा अन्न एवं तिल आदिको हवन हुने गर्छ। अनि त्यहाँ चाहिँ यस्तो छ कि सदा सर्वदा त्यो अन्न तिल आदिको त्यहाँ हवन आदि जुन हुन्छ त्यो यति मात्रामा हवन आदि हुन्छ, धुवाँ मानौ आकाशलाई नै पुरै आच्छादित गर्दै आकाशमा पुरै बादल लागे समान हुन्छ। अनि युधिष्ठिरको यज्ञमा कतै चाहिँ अन्न कति छ त भनेर तौलने आदि कार्य हुन्छ, कतै पकाइराखेका छन्, कतै पस्किराखेका छन्, ब्राह्मणहरूको पुण्यवाचनको ध्वनि सुनिन्छ। युधिष्ठिरको यज्ञ मण्डपमा सबै वर्णहरूका व्यक्तिमा यस्तो जो खाने पिउने एवं आभूषण आदिबाट विभूषित नभएको एवं त्यो सत्कृत नभएको कोही व्यक्ति थिएन। राजा युधिष्ठिरको घरमा बस्ने जो 88,000 स्नातक छन्, सदा सर्वदा तिनको भरण पोषण हुन्छ। प्रत्येकको सेवामा अनेक दास दासीहरू लागेका छन्, 30-30 सेवकहरू त ती स्नातकको सेवामा लागेका छन्। सब ब्राह्मण भोजनले अत्यन्त तृप्त भएर सन्तुष्ट भएर राजा युधिष्ठिरलाई सदा सर्वदा काम क्रोध आदि शत्रुहरू विनाशका लागि आशीर्वाद दिने गर्छन्, प्रार्थना गर्ने गर्छन्। यस प्रकार युधिष्ठिरको महलमा दशौं हजार ऊर्ध्वरेता जो ऊर्ध्वरेता यतिगण छन्, सन्यासी महात्माहरू छन्, सुनको थालीमा सदा सर्वदा भोजन गर्ने गर्छन्। यज्ञमा द्रौपदी के गर्छन् भन्दा अभुक्तम भोक्तवद्वापी सर्वमा कुब्जवामनम अभुञ्जानाः याज्ञसेनी प्रत्यवैच्छद विषाम्पते। र महारानी त्यो द्रौपदी के गर्छिन् त भन्दाखेरि प्रत्येक दिन सबैले भोजन गरे कि गरेनन् देखभाल गरेर सारा जति प्रकारका चाहिँ अङ्गभङ्ग भएका व्यक्तिदेखि लिएर माग्ने त्यहाँ माग्न आदि भिक्षाटन गर्न भनेर आएका व्यक्तिदेखि लिएर सबैले भोजन प्राप्त गरे कि गरेनन्, सारा सबैले भोजन गर्न पाए कि पाएनन्, कोही छुटे कि, यस्तो सबै हेरेर जब त्यहाँ आउने यज्ञमा उपस्थित हुने सबैले भोजन प्राप्त गरे भन्ने निश्चित हुन्थ्यो। तत्पश्चात बल्ल द्रौपदीले आफूले भोजन गर्ने गर्थिन्। यस प्रकार स्वयं महारानी भएर द्रौपदीले सबैको भोजनको सुनिश्चितता नभइन्जेलसम्म आफू स्वयं गएर सबैतिर निरीक्षण गरेर सबैले भोजन गरेको सुनिश्चितता भए पछाडि बल्ल आफ्नो भोजन गर्ने। यस प्रकार कुन्ती नन्दन युधिष्ठिरलाई केवल दुईटा कुलका व्यक्तिले मात्र कर बुझाएनन्, अरू सबैले डरले कर बुझाए। कसले भन्दाखेरि पाञ्चाल नरेश सम्बन्धी भएका कारण, ससुराली पक्ष भएका कारण र मित्र भएका कारण अन्धक र वृष्णि वंश यिनले प्रेमपूर्वक बुझाए भने अरू सबैले के यिनले प्रेमपूर्वक उपहार बुझाए भने अरू सबैले डरले होस् जुन अवस्थाले होस् यस प्रकार कर बुझाए। अनि दुर्योधन भन्छ यो त त्यहाँको ऐश्वर्य। अब कुन प्रकारले युधिष्ठिरको अभिषेक भयो त्यो अभिषेक जब सम्झिन्छु म त जिउँदै रहँदै मरेतुल्य हुन्छु। त्यो जब जब म अभिषेक सम्झिन्छु तब तब वास्तवमा मेरो हृदयमा यसरी क्षोभ भएर आउँछ, म मरेतुल्य हुन्छु, मूर्छित हुन्छु। जो राजा आर्य सत्य प्रतिज्ञ महाव्रती विद्वान वक्ता वेदोक्त यज्ञको जो अन्तमा हुने अववृथ आदि स्नान गर्ने, तत्पश्चात धैर्यवान लज्जाशील धर्मात्मा यशस्वी तथा मूर्धाभिषेक जो मूर्धाभिषिक्त छन् यी सबै धर्मराज युधिष्ठिरको त्यहाँ उपासना गर्ने। राजाहरूले दक्षिणामा दिनका लागि अनेक प्रकारका गाईहरू मगाएको ती सारा गाईहरू मैले देखेँ। दुग्ध पात्र प्रत्येक गाई मात्र दान दिएको थिएन, गाईका साथमा दुध दुहनका लागि काँसबाट बनेका दिव्य भाँडा कुँडाहरू सबै जङ्गलमा खुला एकदम चर्ने हजारौँको सङ्ख्यामा भएका गाईहरू दान दियो। प्रत्येक गाई दान दिँदाखेरि प्रत्येक गाईसँगै दुध दुहनका लागि भनेर काँसका भाँडाहरू दान गरियो। साथसाथमा दही आदि बनाउनका लागि, दुध आदि तताउनका लागि भनेर तताउने भाँडाहरू दान गरियो। घिउ आदि दही आदि जमाउनका लागि, दही आदि मथ्नका लागि भनेर तत्तत ठेकीदेखि लिएर मदानीदेखि लिएर के के आवश्यक पर्छ ती सारा सामग्रीहरू यसरी समर्पण गरियो। अनि सारा राजाहरू के छन् त भन्दाखेरि सारा राजाहरू आफै प्रयत्नशील छन् युधिष्ठिरको यज्ञ सम्पन्न गराउनका लागि। युधिष्ठिरको यज्ञ सम्पन्न गराउनका लागि सारा राजाहरू यसरी लागेका छन्। ती राजाहरू नै आफै भाँडाकुँडा बोकेर, साना ठुला यस्ता भाँडाहरू चाहिँ बोकेर यज्ञ सम्पन्न गराउनका लागि भनेर आफू लागेका छन्।